नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। सरकारले ल्याएको अध्यादेश 24 गते निर्णयार्थ दुवै सदनमा पेश हुँदैछ। अब प्रतिनिधि सभामा त सरकारलाई समस्या भएन, उसँग झन्डै 2/3 छ। यता राष्ट्रिय सभामा समस्या भएको छ र त्यो समस्या समाधानका लागि सत्तापक्ष प्रधानमन्त्री केपी शर्मा ओली र सदनको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, जसले प्रधानमन्त्री बनाएको छ एमालेका अध्यक्ष ओलीलाई, उहाँहरू दुवैजना अहिले यो अध्यादेश पास गर्नको लागि लागि पर्नु भएको छ र निर्णायक भूमिकामा रहेको जसपा नेपाल अहिले उहाँहरूको केन्द्रमा छ। र हिजो दुवैजना पूर्व प्रधानमन्त्री र हालका प्रधानमन्त्रीले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई फोन गरेर हामीलाई सघाउनु पर्यो भन्नुभएछ। अब जसपा नेपालले के गर्छ यो महत्त्वपूर्ण विषय छ। आज हामी यही विषय र मधेसका दलहरू 8 दल एकै ठाउँ उभिएका छन्, यसको मकसद के हो र यसको उद्देश्य के हो, एजेन्डा के हो भन्ने सन्दर्भमा पनि केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ प्रथम उपाध्यक्ष जसपा नेपालका राजकिशोर यादव। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
तपाईँहरू कहाँ उभिने? अब फोन आयो नि त तपाईँहरूलाई,
अब हिजो हाम्रो बैठक चलिरहेको थियो। अब त्यो बैठकमै अध्यक्षजीलाई प्रधानमन्त्रीजीको कार्यालयबाट हैन, अनि त्यसपछि देउवाजीकोबाट फोन आएको हो, त्यो साँचो हो। अनि उहाँले अब हामी बैठकमै छौँ, यो निर्णय त बैठकले लिने हो। अनि त्यसपछि बैठकले एउटा कार्यदल, हामी चाहिँ गुण र दोषको आधारमा थ्रोली अध्यादेशलाई अध्ययन गर्ने, यसलाई ब्ल्याक एन्ड व्हाइट भन्दा पनि हामी चाहिँ अब अहिले मुलुक जुन प्रकारको स्थितिमा, जुन प्रकारको एउटा क्राइसिसमा उभिएको छ, हामी जिम्मेवार भएर मुलुकलाई हित हुने, नेपाली जनलाई हित हुने भयो भने त्यसलाई साथ दिएर जाने हो, होइन त्यसमा यो मुलुकको हितमा छैन भन्ने अध्ययनले त्यो निष्कर्ष निकाल्यो भने त्यसरी नै जाने हो भनेर अब पार्टीले त्यो बैठकले हिजो मेरै नेतृत्वमा
तपाईँलाई संयोजक बनाएको छ कार्यदल,
एउटा नेतृत्व कार्यदल बनाएको छ र त्यो कार्यदलले हामी पार्टीलाई त्यो प्रतिवेदन भनौँ न, त्यो सुझाव दिन्छौँ। त्यो सुझावको
तपाईँमा अब अन्तिम बिन्दु रहने भयो। अब तपाईँ त निर्णायक हुनुभयो, आज महत्त्वपूर्ण कुराकानी हुनसक्छ तपाईँको र मेरो। तपाईँको कार्यदल अहिलेसम्म जब हिजोदेखि आजसम्म तपाईँले जति अध्ययन गर्नुभयो, अब तपाईँहरू कुन मनसायमा बढी केन्द्रित हुनुहुन्छ अलिकति बताउनुहोस् न। आज त खोलिदिनुहोस्, अब भोलि त थाहा भइ नै हाल्छ।
होइन, आज 12 बजे हामी त्यो कार्यदलका साथीहरू र विज्ञसहित हामी बस्दैछौँ, त्यसको थ्रोली अध्ययन गर्छौँ अनि त्यसपछि त्यो निचोड, त्यो निष्कर्ष के हुन्छ त्यो चाहिँ पार्टीलाई बुझाउँछौँ। पार्टीलाई हामी त्यो ढङ्गले तयारी गरेका छौँ। 12 बजे आज सिंहदरबारमा बैठक बस्ने गरी हामीले समय
डिप्लोमेटिक नभन्नुहोस् न यादवजी, तपाईँले अलिक क्लियरली भनिदिनुहोस्। गुण र दोषका आधारमा अध्यादेशलाई नजिकबाट निहाल्ने भन्दाखेरि अध्यादेश आएको त लामो समय भइसक्यो, गुण र दोष तपाईँहरूलाई थाहा छ, पक्कै पनि त्यो पहिले अध्ययन गरेर तपाईँहरू रेडी हुनुहुन्छ।
होइन। अब मलाई के लाग्छ भने यो अलिक गम्भीर विषय हो। यहाँ तीन प्रकारको चिन्तन देखियो। एउटा चिन्तन के देखियो भने अध्यादेश ल्याउने हुँदैन, जसरी अध्यादेश आयो त्यसलाई त्यो प्रक्रियालाई नै एक प्रकारको नकारेको स्थिति छ होइन, त्यो प्रक्रियामै तपाईँको त्रुटि देखियो।
त्रुटि छ,
किनभने सदन अब त्यो कल गरिसकेको थियो, त्यसैले सदनमै ल्याउनु पर्थ्यो, किन अध्यादेशबाट देश चलाउन खोज्यो भन्ने एक प्रकार एक खाले छ धारणा छ।
एक खाले धारणा छ,
अर्को खाले धारणा के छ भने सरकारले ल्यायो, म सरकारको समर्थक हुँ, त्यसैले जे ल्यायो त्यसलाई ठिक छ भन्ने हो।
ठिक छ।
अब हामी चाहिँ यो दुइटै चिन्तनबाट, दुइटै प्रकारको विचारबाट अलग हाम्रो के हो भने गुण र दोषको आधारमा हामीले पूर्वाग्रही भएर एउटा तपाईँको प्री माइन्डबाट होइन, माइन्डसेटबाट काम गरिनु हुँदैन भन्ने कोणबाट हामीले ल थ्रोली अध्ययन गर्छौँ। जस्तै त्यही अध्यादेशमा कुन कुन चाहिँ यदि त्यो गर्नै पर्ने केही त्यो मुलुकको हितमा छ भने
ए क्याटेगोरिकल्ली जाने अब तपाईँ।
जाने हजुर, त्यसरी नै, त्यसैले
सरकारले ल्याएको विभिन्न अध्यादेशहरूमा एउटै राय तपाईँहरूको हुँदैन।
यो एउटै राय हुन सक्दैन। त्यसैले यो कस्तो हो भने हामीलाई प्रक्रियामा अब वास्तवमा अध्यादेशबाट अगाडि बढ्नु हुँदैन भने एउटा सामान्य त हो, तर के हो भने इमर्जेन्सीमा अब सरकारलाई लाग्यो यो नगरी नहुने भयो र जुन प्रकारको हाम्रो त्यो लेङ्दी प्रोसेस छ नि, र तत्काल गर्नुपर्ने जस्तै कुनै बिरामी इमर्जेन्सीमा ऊ छ भने त्यसलाई प्रक्रिया पुर्याउँदै गर्छ, तर पहिले होइन यता गरौँ, बचाउनु पर्यो।
टिकट काट्दै गरौँला, यता डक्टरले ट्रिटमेन्ट गर्दै गर्नु पर्यो नि,
त्यसैले त्यस्तो अनुभूति गरेर त्यो सोचका साथ सरकारले कहिलेकाहीँ त्यस्तो ल्याउँछ, त्यो संविधानमै त्यो बन्दोबस्ती गरेको छ। त्यसैले हामी चाहिँ मलाई लाग्छ यहाँ जस्तो पत्रकार विद्वान साथी र अरूले पनि धन्यवाद दिनुपर्ने। हाम्रो दल अहिले एउटा त्यो थप जिम्मेवारी मुलुकलाई हामी आफ्नो आग्रह
कता लैजाने भन्ने ठ्याक्क निर्णायक बिन्दुमा हुनुहुन्छ तपाईँहरू।
होइन, आग्रह ठिक छ, त्यो जनताले दिएको हामीले त्यो जिम्मेवारी हो, त्यो अभिभारा हो नि, त्यसलाई हामीले दुरुपयोग त गर्नु भएन। परिस्थितिले संयोगले त्यो हाम्रो मत चाहिँ निर्णायक हुन पुग्यो, तर त्यो निर्णायक भन्दैमा त्यसलाई दुरुपयोग
मन पनि गर्दैन जसपा नेपालले।
निश्चित रूपमा जसपा नेपाल तपाईँको यो मुलुकको सर्वोपरि हितलाई, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँको त्यो निर्णय लिन्छ। र त्यसो
त्यसभए लगभग मेरो बुझाइ के हो भने प्रथम उपाध्यक्ष छु, तपाईँहरूले गुण र दोष भन्दै गर्दा विपक्षी दलहरूलाई नै साथ दिने जस्तो देखियो, किनकि अधिवेशन बोलाउँदै गर्दाखेरि नै अध्यादेश ल्याएको एक त प्रक्रियागत त्रुटि पनि तपाईँले भनिदिइहाल्नुभयो, अर्को सदनमा विचाराधीन भएकै कुराहरूलाई पनि अध्यादेशको माध्यमबाट लिएर जाने, यता फिर्ता नलिकन अर्को त्रुटि पनि त्यहाँ छ। र यसै पनि ओलीजी अध्यादेशका लागि अलिक बढी नै लालायित हुने भन्ने खालको हिजोदेखिको भाष्य पनि छ। त्यसकारण तपाईँहरूले अहिले विपक्षी दलहरूलाई नै साथ दिने जस्तो देखिन्छ जस्तो मैले बुझेँ, तपाईँ बताउनुहोस्।
अब यो त तपाईँको बुझाइ, तपाईँलाई त्यो अधिकार छ। अब मलाई लाग्छ पार्टीले, मलाई लाग्छ यसमा थप जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ र हामीले गर्ने निर्णय भोलिको दिनमा यसले मुलुकले कुनै पनि प्रकारको क्षति बेहोर्न नपरोस् होइन, त्यो जिम्मेवारीका साथ मलाई त्यो जिम्मेवारी दिनुभएको छ। र त्यो जिम्मेवारी दिइसकेपछि मैले रातभर तपाईँले भने एकदम इमान्दारी कुरा के हो भने हामीले विभिन्न एक प्रकारको विज्ञहरू, एक्सपर्टहरू योसँग के गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ होइन, अनि साथीहरू बसौँ, छलफल गरौँ, यसलाई एउटा निष्कर्षमा पुगौँ, किनभने त्यो त जिम्मेवारी हो नि। भोलि त्यो एउटा निर्णयले मुलुकलाई अहित हुने स्थिति भयो भने त्यसले त हामी अब
तपाईँका राष्ट्रिय सभाका 3 सदस्यले अहिलेको अध्यादेशलाई कहाँ लाने भन्ने निर्णय गरिदिन्छन्, फेल कि पास भन्ने स्थितिमा पुर्याइदिन्छन्, होइन?
निश्चित रूपमा त्यो त्यो भएर हामीलाई थप जस्तै हाम्रो त्यो निर्णायक नभएको भए होइन ला ठिकै छ, त्यसले खासै अब त त्यो निर्णायकले, किनभने त्यो एउटा निर्णयले गलत र सही गर्छ नि, त्यसैले हामीलाई थप जिम्मेवार राष्ट्रिय कार्यभार हाम्रो टाउकोमा थपिएको छ।
हो, तपाईँहरू त्यस्तो निर्णयको क्रममा ठिकै छ।
त्यसैले हामीले मुलुकको हितलाई, राष्ट्रिय स्वार्थलाई, यो व्यवस्थाको हितलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्छौँ। अन्यथा हामी कुनै आग्रह, पूर्वाग्रह, दबाब या लालच या हुन्छ नि त्यो कुनै प्रकारको त्यो चिन्तनबाट हामी प्रभावित हुँदैन।
देउवा र ओलीजीको रिक्वेस्ट मात्रै हो कि थोरै दबाब महसुस तपाईँले गर्नुभएको छ?
किन दबाब महसुस गर्नु पऱ्यो र? अहिले त हाम्रो हातमाथि हो नि, त्यसैले त्यो दबाब महसुस गर्नुपर्ने कुनै कारणै
होइन, उहाँहरूले होइन गरिदिनुहोस् है भने कि तपाईँहरूले हामीलाई साथ दिनुहोस् अलिकति हुन्छ नि त्यो
फोनमा त त्यो कहाँ हुन्छ, फोनमा त आग्रह गरेको न हो। त्यो जनता समाजवादी पार्टी होइन र त्यसको नेतृत्वलाई
कसैले दबाब दिएर
त्यो दबाब दिने कोसिस पनि कसैले गर्न सक्दैन लाग्छ हाम्रो त्यो इतिहासले नि। हामी त पुरै सत्ताको इस्ट्याब्लिसमेन्टको विरुद्धमा विद्रोह गरेर आएको शक्ति हो नि, लडेर आएको शक्ति हो। कसैको कृपा, कसैको त्यो दया, कसैले दानमा दिएर आएको होइन नि। त्यसैले त्यो मलाई लाग्छ त्यो नेपालभरि एउटा त्यो पर्सेप्सन छ राजनीतिविदमा, त्यो दबाब भन्ने कुरा हुँदैन। अब राजनीतिमा सहकार्य कसरी गर्ने, एक प्रकारको अब हामी सँगै काम गरिरहेका हुन्छौँ नि, त्यसैले त्यो आग्रह हो। र उहाँको आग्रहलाई हाम्रो अध्यक्षजीले म एक्लैले केही गर्न सक्दिनँ, हामी बैठकमै म बैठकमै बसिरहेको छु, अब बैठकले जे निर्णय गर्छ त्यो चाहिँ हामी तपाईँहरूलाई सुनाउँछौँ भन्ने कुरा गर्नुभएको छ।
पार्टीको सिङ्गो निर्णय आउँछ भनिदिनु भएको छ। विपक्षी दलहरूको तर्फबाट प्रचण्डजी, माधवजीहरूको केही कुरा आछ, कुरा भएको छ तपाईँहरूको?
अब अहिले विपक्षी दलहरूका साथीहरूबाट पनि कुराकानी त भइरहेको छ।
त्यसपछि जब सत्ता पक्षका शीर्ष नेताहरूले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको फोन आयो उपेन्द्रजीलाई, अब यतापट्टिबाट पनि त आयो होला नि, अब त यता पनि त सक्रियता बढ्यो होला नि त, होइन है तपाईँहरूले यसो नगरिदिनुहोस् भनेर।
अब अहिले त्यस्तो औपचारिकै त त्यही बैठकमा त आएन होइन, हामी बैठकमा हुँदा यो दुइटै फोन सुन्यौँ भनौँ न, हामी त्यहीँ थियौँ। फेरि म त अध्यक्षजीको सँगै बसेको हुनाले त्यो त सबै कुरा सुनियो होइन।
क्लियरली थाहा पाउनुभयो तपाईँले।
अर्को ठ्याक्कै त्यही त होइन, तर त्यताबाट खास गरी माधवजी को अब हाम्रो अध्यक्षजीसँग या हाम्रो दलसँग अलिकति नजिक सहानुभूति राख्ने भएको हुनाले फोनमा कुराहरू भइरहेको छ होइन। त्यति हो। त्यस्तो चाहिँ ठ्याक्कै अब कसरी जाने भन्ने अहिले हाम्रो सल्लाह
प्रचण्डजीको फोन आएको छैन?
प्रचण्डजीसँग हाम्रो अहिले संवाद छैन।
छैन। माधवजीले तपाईँहरूलाई भन्नुभएको छ हामीलाई साथ दिनुहोस् भनेर।
अब यसो सामान्य हामीलाई अब उहाँले के को लागि साथ मागेको त्यो त कुरा बुझ्नु होइन। देश निर्माणको सवालमा त्यसको लिड त हामी गर्छौँ, उहाँहरूले त वास्तवमा विभिन्न समयमा त्यो गरेर आज मुलुकलाई यो स्थितिमा पुर्यायो। त्यसैले अब हामीले गर्ने हो र यो जिम्मेवारीले हामीलाई थप मलाई लाग्छ सशक्त पनि बनाउँछ, जिम्मेवार पनि बनाउँछ र हाम्रो निर्णयले मलाई लाग्छ मुलुकलाई एउटा पोजिटिभ डिस्कोर्सतिर, पोजिटिभ सोचतिर हामी जुन नेपालमा त्यो विषयभन्दा पहिले नै आग्रह र पूर्वाग्रहबाट जुन ग्रसित छौँ, मलाई लाग्छ अहिलेको समयमा हामी सबैजनाले गुण र दोषको आधारमा के गर्दा मुलुकलाई हित हुन्छ, के गर्दा मुलुकलाई हुन्छ, त्यो आधारमा जानुपर्ने। हाम्रो डेमोक्रेसी कहाँ अहिले अल्झेको छ भने तपाईँको कोही मान्छेसँग कुरा मिलेन भने जतिसुकै राम्रो कुरा गरे पनि त्यो अनुहारै मन नपर्ने अनि सबै त्यो कन्टेन्टहरू पनि खराब हुने, कुरा मिल्यो भने त्यो जतिसुकै घात भए पनि गर्ने। जुन पछिल्लो समयमा लिडरसिपमा जुन क्वालिटी डिग्रेडिङ भयो, जसको परिणति के भयो भने मुलुक चाहिँ एक प्रकारको दुर्घटना उन्मुख भयो। आज जुन प्रकारको व्यथितिहरू, जुन प्रकारको समस्याहरूबाट हामी जेलिएका छौँ नि, यो के हो भने लिडरले कहिले पनि मुलुकप्रतिको जिम्मेवारी, जवाबदेहिता त्यो बोध गरेन क्या।
बोध गरेन,
उसले व्यक्तिगत आग्रह पूर्वाग्रह, व्यक्तिगत लाभ र हानि, लिडरले आफ्नो नजिकका मान्छे, आफ्नो परिवारका मान्छे कसरी फाइदा हुन्छ, अनि त्यसको चिन्तन नै दरिद्र भयो, चिन्तन नै तपाईँको सङ्कीर्ण भयो। त्यसैले लिडरले त मुलुकको स्वार्थलाई, मुलुकको हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो नि, पार्टीहरूले त्यसरी गर्नु पर्यो नि। तपाईँ सत्तापक्षमा जाने बित्तिकै सत्तापक्षले जे गर्दा पनि हुने होइन, तपाईँले सबै कुरा बिर्सेर तपाईँको प्रशंसा गर्न थाल्ने, अनि यो महान नेता हुने, अनि त्यहाँबाट निस्किने बित्तिकै तपाईँ जतिसुकै राम्रो काम गरे पनि त्यो राम्रो कामै नदेखिने, अन्धो हुने,
थालिहाल्ने, महान नेता भइदिइहाल्ने, देख्दै नदेख्ने होइन, विपक्षीले विरोध गर्नै पर्छ भन्ने।
जुन प्रकारको यो गलत मान्यता हो क्या।
यादवजी तपाईँ चित्त नदुखाउनुहोस् है। अब यस्ता परिस्थितिमा त नेपालको राजनीतिमा बार्गेनिङ पनि हुन्छ अरे नि त। अब जसपा नेपालले अब बार्गेनिङ गर्ने हो कि सत्ता पक्ष र प्रतिपक्षसम्म? ल म त निर्णायकमा छु, मेरा 3 राष्ट्रिय सभा सदस्य अहिले यो अध्यादेश पास कि फेलको स्थितिमा छन्, ल मलाई यो भन्ने पो हो कि अब जसपाले
अब मलाई लाग्छ यो त राजनीतिमा जुन प्रकारको अहिलेको भनौँ न इन्भाइरोमेन्ट छ, अब त्यसमा तपाईँको त्यो शङ्का गर्ने त्यो लाभ तपाईँसँग छ। तपाईँ हेर्नुहुन्छ भने हाम्रो ट्र्याक रेकर्ड, अहिले हामी यो सरकारलाई समर्थन गरेको दल हो, तर पार्लियामेन्टदेखि लिएर हरेक कुरामा हाम्रो क्रिटिकल एप्रोच हुन्छ।
हो,
त्यो विषयहरू आउँदा गुण र दोषको आधारमा हामीले आफ्ना कुराहरू, आफूलाई लागेको कुराहरू निर्धक्क भन्दै आएका छौँ होइन। यही अध्यादेशकै बारेमा बालुवाटारमा बैठक बसेको थियो, त्यो दलबाट म नै प्रतिनिधि भएर गएको थिएँ। अरू साथीहरूले त्यहीँ प्रधानमन्त्रीजीको सामनेमा एकदम मलाई लाग्छ त्यसमा फुल बुट्टाहरू भरेर गुण बखानहरू गर्नुभयो।
भक्तिभाव गरे भनौँ न।
अब मलाई चाहिँ त्यहाँ प्रधानमन्त्रीजीले र त्यहाँ साथीहरूले बारम्बार केही बोल्नुहोस् केही बोल्नुहोस् भन्नुभयो। मैले चाहिँ यहाँको कुरा सुने। अब मलाई अहिले बोल्ने त्यो प्रकारको न कुनै मैले राय बनाएको छु, न कुनै धारणा बनाएको छु, त्यसैले म त्यो दिन बोलिनँ। यसको पछाडि के थियो भने अब सत्तापक्ष भनेर हामीलाई बोलाएको थियो, तर अध्यादेश आइसकेपछि सत्तापक्ष भएकै कारणले यतिकै समर्थन गर्नु त्यो जिम्मेवारी होइन भन्ने लाग्यो। अनि मैले त्यहाँ कुनै, तपाईँ सोध्न सक्नुहुन्छ बालुवाटारमा, मैले केही प्रतिक्रिया नजनाइकन सामान्य प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेसको नेता होइन उहाँले ब्रिफ गरिसकेपछि हामी सुनेर आयौँ र मैले पार्टीमा यसरी यसरी छ स्थिति भनेर सुनायो। अध्यक्षजीले ल ठिक छ, हाम्रो बैठक बस्दैछ, त्यहाँबाट हामी एउटा निर्णयमा पुगौला। अब हिजो हाम्रो 3 दिवसीय बैठक हिजो एक प्रकारको अन्तिम चरणमा थियो, त्यति बेलै त्यो फोन आयो। त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि हामीलाई त्यो प्रकारको भनौँ न कुनै उहाँहरूलाई त के लागेको थियो भने यो ध्वनि मतको आधारमा हुन्छ होइन, ध्वनि मतको आधारमा भयो भने बहुमत छ सत्तापक्षसँग भइहाल्छ, हाम्रो टाउको पनि सत्तापक्षमै गनिन्थ्यो होइन।
केही कुरा भएको छैन। भइहाल्छ, गनिनी छ।
अब त्यहाँ त त्यो प्रक्रिया छ नि। अब त्यहाँ जब भोटको लागि माग गरिसकेपछि त्यसपछि त त्यहाँ हेड काउन्ट हुने भयो, अनि स्थिति यसरी त्यो बनेको हो।
अब त्यो
त्यसैले जनता समाजवादी पार्टी तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छु भने हामीलाई त्यो थप जिम्मेवारी बोध भएको हो क्या। त्यो कहिलेकाहीँ आफ्नो पनि त्यो शक्ति, आफ्नो पनि त्यो महत्त्व, यसले त मुलुकलाई के के गर्छ, हित गर्छ कि अहित गर्छ, यसले कहाँ कहाँ पार्ने हो। त्यसैले धेरै साथीहरूको सोलो डोलोमा पनि थियो, होइन, सोलो डोलोमा हामी सोच्नु हुँदैन।
तपाईँले भने जस्तै यादव सर, सत्ता पक्षमा हुँदाहुँदै तपाईँहरूले यदि मानिलिनुहोस् तपाईँहरूले अध्यादेशलाई चाहिँ विपक्षमा मत हालिदिनु भयो भने त तपाईँहरूलाई सत्ता पक्षमा बस्ने नैतिक अधिकार पनि रहँदैन होला नि।
जस्तै त्यही
फेरि
हामी त अहिले पनि वास्तवमा टेक्निकली छौँ नि तपाईँ।
समर्थन मात्रै छ।
हामीले त्यति बेला उहाँहरूले जे प्रतिबद्धता जाहिर गर्नुभएको थियो, यो मुलुकको राजनीति स्थिरता गर्छु, मुलुकमा सुशासन कायम गर्छु, मुलुकको आर्थिक जुन तङ्गी छ, आर्थिक जुन प्रकारको समस्या छ त्यसलाई हामीले गतिशील बनाउँछौँ, अर्थतन्त्रलाई गतिशील बनाउँछौँ र संविधान संशोधन गरेर तपाईँहरूको जुन जायज कुरो छ भनौँ न, मुद्दाहरू छ, हामी त्यसमा एक प्रकारको त्यो संविधानको मुद्दा र नेपालको अर्थतन्त्रलाई गतिशील बनाउने सवालमा हामी त्यो प्रतिबद्धतामा भुलेर भनौँ या एक प्रकारको त्यसलाई विश्वास गरेर समर्थन गरेका हौँ।
हिजोकादेखि मुद्दा, संविधान संशोधनका मुद्दा भुले भन्ने स्थितिमा पुगिसक्यो हो र
होइन, यसलाई भनौँ न त्यो त्यो
उनीहरूले 6 महिना भयो अघि बढाएनन् भन्ने हिसाबले तपाईँले अस्ति सदनमा पनि भन्नुभयो सरकारले राम्रो काम गर्न सकेका छैन।
होइन, त्यो त मैले भने नि, म जनताको जनप्रतिनिधि भएको नाताले म त जनताको भाषा बोल्ने हो, एकदम यसमा कुनै लप्पन छप्पन केही छैन। जनताले जे पीडा झेलिरहेको छ यो सरकारलाई सामान्य गतिमा हिँड्ने छुटै छैन क्या, नत्र हिजो पनि त सरकार छँदै थियो नि। उहाँ दुईटा सरकार, नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो दल मिलेर बनेको सरकार त वास्तवमा प्रमाणित गर्नुपर्ने छ। उहाँहरूको चुनौती उहाँहरूसँगै छ। यदि उहाँहरूले राजनीतिक ढङ्गले यसलाई सोच्ने हो भने मलाई के लाग्छ भने उहाँहरूले सरकार बन्दैखेरि श्वेतपत्र जारी गर्नुपर्थ्यो। नेपालको अर्थतन्त्रको स्थिति यो छ, नेपालको सुशासनको सूचाङ्क यो छ, नेपालको तपाईँको ह्युमन इन्डेक्सको अवस्था यो छ। अनि त्यसपछि म 4 सालमा भनौँ न, उहाँले 84सम्म रहन्छ 84सम्म रहन्छ भन्नुहुन्छ भने यो प्रकारको कन्फिडेन्स हुनुपर्थ्यो नि दुइटै दलमा, 84सम्म म यो गर्छु है, यो गरी।
ठ्याक्कै फ्रेमवर्क बन्नु पर्थ्यो।
अनि त्यसले के गर्थ्यो, नेपाली जनमा जुन निराशा छ, आज तपाईँ हेर्ने हो भने नेपालको एक प्रकारको नेसनल लेभलमा डिप्रेसनमा गइसकेको छ
तपाईँले भनेको त अपडेट हुँदै जानु पर्थ्यो, 6 महिनामा यति गर्छु भनेको थियौँ, गऱ्यौँ अथवा यति प्रतिशत हामीले गऱ्यौँ भनेर पारदर्शी हुँदै जानु पर्थ्यो।
होइन? एकदम एकदम विश्वास अब दिलाउने हो भने जस्तै तपाईँले जे कमिटमेन्ट गर्नुभएको छ, जे जिम्मेवारी लिएर यहाँ बस्नु भएको छ, त्यो जिम्मेवारी निर्वाह नगर्नु भनेको आफैमा भ्रष्टाचार हो।
लगभग 6 महिनालाई समीक्षा गर्ने हो भने टोटल फेल हो त्यसो भए जसपा नेपालको दृष्टिकोणमा।
जुन उम्मिद थियो त्यो उम्मिद अनुरूप, जुन आशा थियो त्यो आशा अनुरूप अगाडि बढ्न सकेको छैन।
संविधान संशोधनको मुद्दामा पनि तपाईँहरू उत्साहित हुनुहुन्थ्यो, उहाँले नगर्ने 87तिर भनिदिनु भयो प्रधानमन्त्रीजीले, फेरि त्यो पनि थाहातिर
अब अस्ति नेपाली काङ्ग्रेसको सभापतिजीले त यो हामी 7 बुँदेप्रति प्रतिबद्ध छौँ, संविधान संशोधन हुन्छ भनेर पार्लियामेन्टमा बोल्नुभयो होइन।
बोल्नुभयो,
त्यही भएर उहाँहरू
बोलिएकातिर व्यवहार अर्कोतिर भयो।
होइन, ठुला कामभन्दा पनि यो दुर्भाग्य हो क्या, नेपालको राष्ट्रिय राजनीतिको दुर्भाग्य हो। आज हामी जुन कहिलेकाहीँ हुन्छ नि सुनको कचौरामा त्यो भिख माग्ने, भिक्षाटन गर्ने, हामीलाई प्रकृतिले यत्रो सुन्दर देश बनायो होइन, सबै हिसाबले हेर्ने हो भने तपाईँको नेपाल जस्तो ब्यालेन्स डेमोग्राफीदेखि लिएर तपाईँको कल्चरदेखि लिएर तपाईँको इभेन भौगोलिकदेखि लिएर हावापानीदेखि लिएर सबै प्रकारले। त्योभन्दा अर्को अवसर के छ भने अरू मुलुकहरूलाई लामो डिस्टेन्स पार गरेर मार्केट खोज्नुपर्ने, हाम्रो साउथमा ओपन बोर्डर भएको र सबै कुरा मिल्ने त्यत्रो ठुलो मार्केटदेखि लिएर सबै कुरा छ।
त्यति ठुलो भारत छ,
उत्तरमा त्यत्रो ठुलो जनसङ्ख्या भएको सामरिक ऊ भएको मित्र राष्ट्र छ। त्यसैले यो कहिलेकाहीँ हामी आफ्नो पोटेन्सियल जुन छ, नेसनको जुन पोटेन्सियालिटी छ त्यसलाई उपयोग गर्न सकेन। उसको मूलका
मसँग थोरै समय छ, तपाईँलाई रोक्न बाध्य छु म। तपाईँले भनेको कुरा मैले पनि बुझेको छु, जनताले पनि बुझिसकेका छन्। कन्क्लुजनमा यो सब्जेक्टलाई लाने हो भनेदेखि तपाईँहरूले अध्यादेशमा के गर्ने भनेर फेरि एकपल्ट सोध्छु म।
अहिले हामी अध्यादेशलाई अध्ययन गर्छौँ र गुण र दोषको आधारमा मैले भने नि त्यो इभेन अध्यादेशमा जस्तै केही अध्यादेशलाई हामी समर्थन गर्न सक्छौँ जो राम्रो छ, केही अध्यादेश जो खराब छ त्यसलाई हामी अरू जस्तो सोलो डोलो ढङ्गले सोचिरहेका छैनौँ।
यो हुँदैन, यो खराब, यो नियत खराब भने चाहिँ त्यसलाई फिर्ता पठाए। बार्गेनिङ गर्दैन जसपा नेपालले योपालि,
यसलाई देखाएर राष्ट्रलाई अहित हुने कुनै बार्गेनिङ गर्दैन।
त्योमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
एकदम एकदम
जसपा नेपालले गर्दैन, केही गर्दैन, जस्ट अध्ययन गर्छ।
होइन। राम्रो छ भने राम्रो भनेर जाने, खराब छ भने खराब भनेर जाने। खराब कुरालाई राम्रो बनाउनको लागि त्यो भित्रको अन्तर्वस्तुमा कुनै त्यस्ता बार्गेनिङ
दुईटा ठुला दल मिलेर स्थिर राजनीति दिन्छु भनेको सिनारियोलाई नै तपाईँहरूले चुच्चाले हानेर फोहोर दिने हुनुभयो नि त। त्यसो भएर
होइन। त्यो पनि हाम्रो मनसाय होइन। हामीलाई हाम्रो त शुभकामना हो। राजनीति स्थिरता भनेको खालि सङ्ख्याको बलमा स्थिरता हुँदैन नि। उहाँले सबभन्दा पहिले नेपाली जनमा त्यो आशा जगाउनु पर्यो नि। त्यो दिन मैले पार्लियामेन्टमा पनि भनेको थिएँ, पहिलो शर्त के हो भने प्रधानमन्त्रीजीले टुडी खेलमा उभिएर म देशको प्रधानमन्त्री हुँ, म देशको छोरो हुँ, नेपाल यो समस्याबाट ग्रसित छ, मलाई यति समय दिनुहोस्, म नेपाललाई यो ठाउँबाट यहाँ लान्छु है भनेर भन्यो भने हामी निशर्त उहाँलाई सहयोग गर्न तयार छौँ। त्यसैले यो कागको कुहिरो जस्तो सरकार हराएको छ, तपाईँको मन्त्रीहरू रोइलो गरेको देख्दा, मन्त्रीहरूले कामै गर्न सकेन भन्दा, त्यो ब्रिफिङ गर्दा, मिडियामा सुन्दा, मन्त्रीहरू हाम्रै साथीहरू हुनुहुन्छ कुरा गर्दा, मलाई त त्यो एक प्रकारको I am very surprise and shocked भन्छ नि। के हो मन्त्री भनेको त्यो जागिर खान गएको हो? मन्त्रीहरूले 6 महिनाभित्र के गर्यो भने एउटा रिपोर्ट कार्ड त्यो कर्मचारीले लेखेर दिएर त्यही पढेर हुन्छ?
यो अलायन्सको पनि लामो छैन क्या त्यसो भए? तपाईँको कुरा सुनिरहेको त
होइन होइन होइन, मलाई त्यो यस्तो छ, यसलाई त्यो सरकारको आयुसँग नजोड्नुहोस्।
नजोडौँ, जोड्न त त्यो उनीहरूको सङ्ख्याले हुने प्रतिनिधि सभा त
म त्यो किनभने त्यो दुईवटा ठुला दल सङ्ख्या मेरो साँच्चै भने मेरो नेचर हो क्या, त्यो नेचर पनि रिजल्ट निकाल्ने, रिजल्ट ओरिएन्टेड, काम गर, काम काम अब त्यतिकै गइरह्यो भने टाइम पास गरेर जागिर होइन यताउति गरेर केही पैसा आर्जन गर्ने सोच हो भने त्योभन्दा दुर्भाग्य त के होइन नि।
काम गर काम गर, काम नगरेदेखि तिम्रो औचित्य छैन, किन बस्ने? अब अलिकति अगाडि बढौँ। मधेस केन्द्रित 8 दलको एउटा मोर्चा बन्दैछ, यो के का लागि होला तपाईँ अलिकति विश्लेषण गर्नु।
अब यो सबभन्दा पहिले त के हो भने विचार मिल्ने, दृष्टिकोण मिल्ने र हाम्रो हिजो एउटा आन्दोलनकै करिब करिब सबैजना
यो जो 63को अन्तरिम संविधान पछिका त तपाईँहरू एउटै गोल मोटोलका नि,
एउटै त्यसबाट अनि पछिल्लो समयमा विभिन्न कारणले गर्दा भनौँ न त्यसमा
त्यसो नभन्नु न, स्वार्थले गर्दा भन्दिनँ, त्यति चाहिँ भन्दिनँ है, त्यति।
होइन यस्तो छ, त्यसलाई अब यस्तो छ बदनाम गर्न होइन, ठिक छ
किनकि होइन मधेसका मुद्दाहरू नै हो भनेर तपाईँहरू आउनु भएको हो।
निश्चित रूपमा, त्यसलाई यसलाई डिग्रेडिङ नगरौँ, यसलाई विषयलाई विषयान्तर नगरौँ। अनि जुन रूपमा जुन दलहरू बनेको छ अनि यो पछिल्लो समयमा हाम्रो एक प्रकारको नेतृत्वमा रियलाइजेसन भयो। यसले गर्दा के भयो भने आन्दोलनमा उठान भएका मुद्दाहरू, जनताले भोगिरहेको समस्याहरूलाई सम्बोधन गर्न र गराउन या जुन राज्यले दमन गर्दैछ त्यसलाई रोक्नको लागि जुन प्रतिरोध गर्ने क्षमता थियो त्यो हामी अलग अलग हुँदा कमजोर भयो, जसले गर्दा जनताहरू पीडित हुने स्थिति बन्यो। यसले फेरि परिवर्तनलाई उल्ट्याउन खोजेको जस्तो स्थिति बन्यो। न यसले मधेसलाई हित गर्छ न देशलाई हित गर्यो। त्यो बुझाइका साथ एकचोटि फेरि हामी होइन एक ठाउँमा आउने,
तपाईँहरूले लुज एलायन्स भन्नुभएको छ, केही एजेन्डाहरूमा एलायन्स भन्नुभएको छ है,
यसलाई हामी यस्तो छ अब आफू त्यो टर्मोलोजी आफैले उ गर्ने हो। यो भनेको के हो भने समान विचार भएका शक्तिहरूको पहिलो कुरा बुझाइमा एकरूपता, त्यसपछि ध्रुवीकरण, त्यसपछि मोर्चा, त्यसपछिको एकतासम्म जाने यो अभियानको कडी हो। त्यसको लागि बुझाइ तहमा भयो बुझ
तर केही नेताहरूले, मैले जनता प्रगतिशीलका अध्यक्षज्यूसँगै कुरा गरेँ, त्रिपाठी, हृदय त्रिपाठीसँग, होइन होइन कुनै हालतमा पार्टी एकता त हुँदैन भनिदिनु भयो।
ए भगवान्, यो त यस्तो छ, मैले भने नि सुरुवात अहिले भएको छ। अब सुरुवातको स्थिति के हो भने पहिले त रियलाइजेसन हो। रियलाइजेसन त सबै नेतृत्वमा हामी कमजोर भयौँ, हामी कमजोर भयौँ, हिजोको दिनमा गल्ती भयो, जे जे कारणले गल्ती भयो त्यसको आफैले आत्मगत समीक्षा भन्छ नि, आत्मआलोचना सहितको समीक्षा गर्यो।
त्यो चाहिँ नि भयो, एक चरणको त तपाईँहरू आइहाल्नुभयो, ए गल्ती भएछ, हामी टुटफुट हुँदा कमजोर भयौँ,
अनि त्यसपछि अब कसरी जाने, त्यसको लागि हामीले त केही रोडम्याप बनाउनु पर्यो। त्यसको लागि 8 जनालाई हामीले त्यो कार्यदल बनाउने एउटा उ गऱ्यौँ। उहाँहरूले यसको कन्सेप्ट पेपर अनि त्यसपछि त्यसका कसरी सञ्चालन गर्ने, त्यसको अपरेटस होइन मोड्युल भन्छ, त्यो कार्यविधि तयार गर्ने, त्यसपछि एजेन्डा किन किन एजेन्डामा हामी मिल्ने भन्ने हो। त्यसपछि एउटा चरणमा पार भइसकेपछि त्यसको लागि अब बस्न, पहिले त बस्ने स्थिति थिएन, बस्न थाल्यो।
थिएन,
त्यसपछि यसलाई कसिलो मोर्चामा रूपान्तरण हुन्छ होइन। अब जो साथी त्यहाँ तयार हुँदैन त्यो चाहिँ छुटिन्छ।
छुटिन्छ।
यो सिधा सिधा कुरा हो। लडाइँको युद्धको मोर्चामा गइरहँदा व्यक्तिगत आग्रह पूर्वाग्रह मेरो के लाभ हानि म कहाँ हुन्छु भनेर हुन्छ? तपाईँको यो युद्ध हो, तपाईँको अस्तित्वसँगको लडाइँ हो। हामीले खोजेको के हो भने जुन एकल जातीय राज्य छ नेपाल, यसले नेपालको हित गरेन, नेपाललाई गरिब बनायो, नेपालको समग्रतामा विकास गरेन, त्यसलाई हामीले रूपान्तरण गर्न खोजेको हो। पृथ्वीनारायण शाहले भनेको जस्तो उहाँको महान दिव्य उपदेश छ नि, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। त्यो भनेको के हो भने नेपाल विविधतायुक्त हो, नेपालको यो विविधता तपाईँको पोटेन्सियल हो। तपाईँ हेर्ने हो भने हामीले पृथ्वीनारायण शाहले भनेको जस्तो साझा नेपाल बनाउन खोजेको हो, अन्यथा केही होइन नि। हामीले बनाउन खोजेको के हो भने नेपालको विकास मधेस पनि हुनुपर्छ, कर्णाली पनि हुनुपर्छ।
त्यसमा तपाईँहरूको कन्सेप्ट यो डेभलप हुनुमा संविधान संशोधनको कुरालाई नै लिएर जिस्ट चाहिँ त्यही नै हो। त्यसो भए त्यसमा त दुई मत भएन,
निश्चित रूपमा दुई मत भएन। संविधान संशोधनदेखि लिएर राज्यका जुन प्रकारका अहिले सञ्चालनका
सरकार विरोधी होइन भनेर हिजो स्पष्टीकरण दिया सुनियो नि।
होइन, अब यो यस्तो छ, यसलाई मैले भने नि हाम्रो अहिलेको गम्भीर छलफल केमा छ भने कुनै पनि विषयलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा हेरिनु हुँदैन, निरपेक्ष हेरिनु हुँदैन।
तपाईँहरू अब क्याटेगोरिकल्ली जाने, इस्यु वाइज जाने, सरकारले गरेका राम्रा कामलाई वा वा भन्ने, नराम्रा कामलाई ट्याग लाने, त्यसमा दायाँ छैन।
एकदम इस्यु वाइज एकदम
यो अलायन्सको काम त्यही हो।
हामी कुनै पनि पूर्वाग्रही, हिजो जसरी भन्यो नि, अब अहिले त्यहाँ छलफल के भइरहेछ भने राष्ट्र निर्माणको राष्ट्रिय कार्यभारको जिम्मेवारी पनि हामी लिनु पर्यो। जस्तै हिजो हामीले मधेसमा समस्या छ अनि मधेसको समस्यामा बढी केन्द्रित हुन्थ्यौँ। अब मधेसको समस्या पनि सम्बोधन हुनुपर्छ, तर समस्या यदि पहाडमा छ, मधेसीय समस्या यदि कर्णालीमा छ, यदि समस्या ताप्लेजुङमा छ भने त्यो समस्या पनि राष्ट्रिय समस्या हो, त्यो समस्या पनि हाम्रो हो भन्ने बुझाइका साथ हामी जानु पर्यो। यदि नेपालको कुनै कुनामा नेपाली जनता पीडित छ भने त्यो पीडालाई पनि हामीले बोध गर्नु पर्यो, त्यो आत्मसात गर्नु पर्यो र हाम्रो दृष्टिकोणलाई वाइडर, हाम्रो एप्रोच चाहिँ होलिस्टिक हुनु पर्यो, हाम्रो बुझाइ चाहिँ अलिकति वाइडर रेन्जमा लानु पर्यो भन्ने सोचका
उपाध्यक्षज्यू, अन्तिममा सटिकमा यसरी बारम्बार फुटेको पार्टी फेरि अलायन्स बसेर एकै ठाउँ बसेर मन मिल्ला त सटिकमा बताउनुहोस् है।
मिल परिस्थितिले र बुझाइले, एउटा त परिस्थितिले त्यो तहमा ल्याइदियो र आत्मगत जुन बुझाइ भयो यसले त सबलाई हानि गर्यो होइन, एजेन्डालाई हानि गर्यो, आन्दोलनलाई हानि,
एक खाले मधेसलाई धोका दियौँ हामी सबैले भन्ने चरणको आत्मालोचना हो, त्यति बताउनुहोस् त।
कमजोरी भयो। यसलाई धोखै नभनौँ, नसकेको केही कारणले त्यहाँसम्म जहाँसम्म पुग्न खोजेको थियो त नपुगेकै हो। त्यो प्रकारको बुझाइमा गराइमा होइन चाहिँ कमजोरी भएकै हो। त्यो त अब त्यो आत्मालोचना खुला हृदयले स्वीकार्नुपर्छ।
त्यो आत्मालोचना तपाईँहरूसँग छ,
आफू चाहिँ गल्ती गर्दै जाने, बट्ठाइ गर्ने, मै नै हुँ होइन, त्यो मपाई गर्ने जुन बानी छ केही नेताहरूमा, जसको कारणले यो समस्याहरू, नेपालको समस्या जुन छ नि अहिले, नेपालको पनि त्यही जडसूत्रवाद हो।
त्यो त्यही नै हो।
नेपालको नेताहरूमा एउटा खुट्टा अब पशुपति आर्यघाटमा जानेछ, त्यही पनि म होइन, यो सत्ता मात्रै होइन, तपाईँको हेर्नु न केही नेताहरू चार्दै हिँडेको, कहाँ त्यो सुँग्दै हिँडेको, जुन प्रकारको चिन्तन विकास भयो होइन, त्यो नै आत्मघाती हो भन्ने लाग्छ।
सत्ता त छोड्ने नै होइन। हस् उपाध्यक्षज्यू, आज समय दिनुभयो, अमूल्य कुराको लागि धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
Thank you so much. दर्शकवृन्द, समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।